साथीहरू हजुरहरू देख्न सक्नुहुन्छ मेरो पछाडि एकदम राम्रो छाल हानिरहेछ, वाटरफल भइरहेछ, एकदम राम्रो। अनि मैले चाहिँ धेरै पछि यो ठाउँमा आउनु पाउँदा एकदम खुसी लाग्यो। अनि तपाईँहरू पनि यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ यदि तपाईँहरूसँग फ्री टाइम छ भने एकदम मजा आइरहेछ। हेर्नुहोस् तपाईँहरू पनि दामी छ, मजाले पानी पुरा झरिरहेछ, एकदम राम्रो।
Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि मैले चाहिँ धेरै दिनपछि भ्लग लिएर आइरहेको छु, किनकि अरू बेला मैले त्यस्तै इन्फर्मेसन भिडियोहरू ल्याएर आइरहेको थिएँ हजुरहरूको अनि। सो आज चाहिँ मैले भ्लग, किनकि आज म बाहिर जाँदैछु नि त, म अनि मेरो साथमा बुढी पनि हुनुहुन्छ। अनि जस अहिले चाहिँ बुढी मेरो क्यामेराम्यान बनाएर राखिरहेको छु नि त ट्रेनमा। अनि सो त्यसैले अब जाँदैछौँ। अनि बाहिरको मौसम पनि अति नै चिसो छ, किनकि अस्ति अस्ति गर्मी बढिसकेको थियो, फेरि हिजोदेखि एक्कासी चिसो बढ्यो। अनि बिहान त हल्का हल्का हिउँ पनि परिरहेको थियो नि त साथीहरू। अनि जस फेरि नै अहिले त्यही भएर चिसो छ, पुरै माइनसमा पुगेको छैन तर +2 नै होला हुन चाहिँ, तर चिसो बढिरहेको छ। हावा लागेपछि चाहिँ त्यसै चिसो हुन्छ साथीहरू। अनि घाम चाहिँ हेर्न सक्नुहुन्छ, स्टिल 6 भइसक्यो तर पनि घाम लागिरहेको छ। अहिले मौसम चाहिँ एकदम राम्रो छ। अनि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ अनि कहाँ जान्छौँ के गर्छौँ सो हजुरहरूप्रति सब देखाउनुहुन्छ। यो भिडियो लास्टसम्म हेर्नु होला। अनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो स्टार्ट हुन्छ। धन्यवाद।
आज चाहिँ म पाँचशिला आइसकेको छु साथीहरू, धेरै समयपछि पाँचशिला आइपुगेँ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि पुरा घाम लागिरहेको छ। पहिला पहिला चाहिँ मैले पाँचशिलाको जति पनि भिडियोहरू छ सबै हिउँ परेकोहरूको पानी परेकोहरूको देखाउँथेँ भने आज सो तपाईँहरूलाई मैले घाम लागेको देखाउँदैछु। हेर्न सक्नुहुन्छ मस्तको घाम लागिरहेको छ यताबाट। यी घाम लाग्छ पनि यतैबाट, अस्ताउँछ पनि यतैतिर। यो ठाउँमा चाहिँ यो चाहिँ अनौठो लाग्छ मलाई पनि। गाडी स्पिड आइरहेछ क्या। ओ आयो बुढी, 13 नम्बरको होइन, ठ्याक्कै आयो यार। यो रोक्छ होइन यसले मान्छे कट्दाखेरि, त्यही भएर मतलब छैन। ल आयो, अब जाउँ अगाडि। अब हामी 13 नम्बरको ट्राम चढेर जान्छौँ साथीहरू। एउटा राम्रो ठाउँ छ अरे नि त, सो अनि त्यसमा जाँदैछौँ। यता बुढी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यो ट्राममा चढेर जाउँ। बुढी परै रोक्छ जस्तो छ यार। वाउ, कस्तो राम्रो देखेको यार। फर्स्टचोटि आउँदाखेरि म यो ठाउँमा आउँदाखेरि चाहिँ ठुलो देखेको थिएँ नि, क्या दामी लागेको थियो क्या मलाई साथीहरू त्यति बेला चाहिँ। जाउँ जाउँ जाउँ। हामी चाहिँ ट्रामबाट चढिसक्यौँ अनि अहिले चाहिँ पुरै 6 भइसक्यो होइन। पुरै 6 बज्दाखेरि पनि कस्तो राम्रो आकाश त यहीँ तल देखिरहेको छ। कहाँ हो चाहिँ हेर्नु त, यही पोलले छोला जस्तो देखिरहेको छ, कस्तो दामी देखेको यार भ्यू। यता हेर्नु त बुढी, दामी देखेको छ। के भन्न चाहनुहुन्छ
I love you.
कसलाई?
हजुरलाई।
ल्याउनु मेरो माइक, गीत गाउनु न एउटा।
गीत।
त्यो मर चाहिँ अफ हुन्छ कहिले ल्याउनु त झिझो हुँदैन। तपाईँ के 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 चलाउनुहुन्छ के बच्चा जस्तो एउटा के चक्लेट दिएर केटाकेटीले पुरा खोलेर खान्छ जस्तो गर्नुहुन्छ र बच्चा जस्तो लाग्छ गरेर त। सो त्यही हो साथीहरू, आइपुग्यो, अब जाइन्छ हामी घुम्न। आज चाहिँ हामी धेरै समयपछि बुढीको कलेज आइसक्यौँ, डाइकुना युनिभर्सिटी अफ अप्लाइड साइन्समा। अनि सो त्यत्तिकै आएको आज, अनि यहाँ पुरै छुट्टीको दिन हो नि त, अनि त्यही पनि हामी घुम्न आइदिएको बाहिर। कमेडी गर्छौँ हामी पनि। अनि यही कलेजतिरै परेछ बाटो चाहिँ, अनि सोचेको कलेज पनि देखाइदिउँ न। तपाईँलाई कस्तो फिल भइरहेछ बुढी तपाईँको कलेज आइपुग्दा भन्नुहोस्?
कस्तो लाग्छ?
कस्तो लाग्छ तपाईँको? है यो भ्लगतिर बोल्दाखेरि चाहिँ किन बोली यस्तो सानो आउँछ नि? तपाईँको रुममा त नि मान्छे नै छिर्न यत्रो यत्रो आवाज आउँछ त।
म यस्तै हो क्या रुममा होइन, रुममा रुम सानो छ नि त। हजुरले उस पढ्नु हो नि क्या हो साइन्स? सानो रुममा ठुलो सुनिन्छ अनि बाहिर बोल्दाखेरि सानो सुनिन्छ भनेर थाहा छैन होइन।
तपाईँले होइन, तपाईँको क्या यो भिडियोतिर चाहिँ होइन, तपाईँको बोली सुन्दाखेरि चाहिँ यो मान्छे नि यस्तरी बोल्छ र टाइपको सुनिन्छ होइन। जब तपाईँको बोली हुन्छ नि मान्छे रियलमा सुन्यो भने छक्क पर्छ क्या तपाईँले। र हामी चाहिँ यता आइ पनि सक्यौँ। अब सायद यतातिर जानुपर्ने हुन्छ होला हामी। अब यहाँ हेर्नको लागि त्यहाँ चाहिँ सायद उयो छ नि त, के अरे लेक क्या, लेक फेवा ताल लेक छ। अनि सो त्यसलाई खै के भन्छ, यही ठाउँ हो क्या, यस्तै यस्तै कता देखिरहेको थियो।
के भन्छ क्या त्यसलाई, त्यस्तो थाहा ज्ञानहरू
कस्तो राम्रो देखेको छ र आज त, बाफ्रे दामी उज्यालो देखिरहेको छ, कस्तो राम्रो देखेको न। पुरै 7 बज्न लागिसक्यो, हेर्नु न पुरै उज्यालो छ क्या, घाम लागिरहेको छ यो देशमा।
एक्ज्याक्ट लोकेसन।
साथीहरू हामी चाहिँ फाइनली लोकेसनतिर नै आइपुग्न लागिसक्यौँ, जस यहीँ नजिकै नै छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि दामी घाम, अहिले त घाम विपरीत दिशातिर गयो यार, अघि यतापट्टि थियो अहिले यतापट्टि पुग्यो हामी, भनेपछि विपरीत दिशातिर आइपुगेछौँ हामी होइन।
हामी चाहिँ
त्यो घामभन्दा नआगेर आइसकेछौँ, घाम बिचमा रहेछ त्यसो भने होइन। ओ कुरो त यस्तो रहेछ नि त। ल हामी क्या दामी ठाउँमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। पुरै आकाश त निलो छ यार। आइसक्यौँ साथीहरू।
हेर्नु न, वाटरफल देख्नु हो।
वा खोइ वाटरफल, ए अँ वाटरफल औ पर, अँ यहाँ सुनाउँदैन नि यसलाई,
ओ बेबी बेबी हेर्नु न यो, अब भाग्दैन त बेबी।
भाग्दैन यहाँको केही पनि भाग्दैन, खराहरू त भागेको देखिँदैन, खराहरू पुरै आँखा छ भने चाहिँ कत्रो पर लिएको हेर्नु, हेर्नु न त्यहाँ वाटरफल देख्नुहुन्छ तपाईँले साथीहरू।
झरिरहेको छ होइन। अब हामी सो त्यहीँ जान्छौँ साथीहरू, तपाईँहरूलाई पनि देखाउँछौँ त्यहाँ गएर है त। वा कत्रो ठुलो रहेछ है बुढी।
फेक हो रे क्या त्यो
हँ पानी होइन त्यो, रियल होइन? कसले भने हो र?
भनेको भर्खर।
त्यो पानी नै छैन त।
थाहा छैन।
हामी चाहिँ फाइनली लेक आइसक्यौँ। यहाँ चाहिँ पुरै लेक छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। वा यहाँ माछा मार्न लाग्दैछ नि त अहिले। हो कति चिसो, कस्तो धमिलो रहेछ है पानी त, कत्रो छ। यहाँ चाहिँ लन्डन ब्रिज पनि रहेछ नजिक हो, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। आम्मा कस्तो दामी देखेको यार। पुरै माछाहरू मारिराख्दो रहेछ यहाँको दाजुहरूले, सबैजना पुरा रेडी अवस्थामा हुनुहुन्छ यसरी माछा मार्नको लागि। यहाँ चाहिँ भनेको चाहिँ अलर्ट रहेछ हो।
यहाँ त माछा मार्ने पनि।
हेर्नु न बादल कस्तो नजिक देखेको छ हेर्नु बुढी है।
यहाँ त यस्तै हो कि जहिले।
आकाशै तल छ जस्तो देखिन्छ है।
यहाँ त कस्तो राम्रो आउँछ होला फोटो खिच्नु न।
फोटो खिच्ने एउटा,
मेरो त खिच्दिनँ।
मेरो खिच्नु ल, खिचिदिनु नि त एक दुईवटा ल, आज इन्स्टाग्राममा हाल्नु पर्यो। बादल सरी वरिपरि पछि लाग्ने छु। यता आउनु न, यता पनि दामी आउँदो रहेछ संसारमा। यस्तो गर्नु न। त्यही अब चाहिँ हामी त्यहाँ वाटरफल पनि हेर्न जाँदैछौँ। अनि जस्ट रमाइलो रहेछ ठाउँ, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। यहाँ चाहिँ लन्डन ब्रिज जस्तो पनि छ समरतिर। अनि जस्ट हामी चाहिँ समर नलागि नै आइदिउँ। अघिसम्म घाम पुरै देखिरहेको थियो, अहिले घाम पुरै डुब्दै गइसकेको छ है। हेर्न सक्नुहुन्छ यहाँ फिसिङ पनि गर्नुहुँदैछ हाम्रो दाजुहरूले एकदम राम्रोसँगले।
माछा आयो के हो?
ला झऱ्यो यो झऱ्यो पल्छी। यसो मस्त चिसो छ, उहाँले पनि थापिराख्नु भएको छ मस्तले। सबैजनाले इन्जोय गरिरहेको छ, हामी पनि इन्जोय गरिरहेको छौँ। चिसो छ तर साथीहरू। यहाँ चाहिँ सबैजना आएर फ्रीमा फिसिङ गर्न पाइने रहेछ, सबजना गरिराख्नु भएको छ। त्यहाँ पनि फ्री त हो नि, अनि सबजनाले गरिराख्नु भएको छ।
यता यस्तै खिच्नु पर्ने क्या, यस्तै खिच्नु पर्ने क्या।
यस्तो कसरी अरे यता हेर्नु त ल,
यता चाहिँ राम्रो देखिन्छ होला कि
यहाँ खिचौँ न एउटा कस्तो फोटो ल, हेर्नु त।
यसरी कि।
अब दामी देखेछ ल तपाईँलाई। ओप्पो देखेँ तपाईँकोमा एउटा सिनेमेटिक भिडियो। साथीहरू हामी चाहिँ अहिले आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ पनि झर्ना वाटरफल यहाँनिर पुरा झरिरहेछ। यो चाहिँ नेचुरल होइन अरे, यो चाहिँ बनाएको हो अरे, तर पनि दामी देखिरहेको छ। हेर्न सक्नुहुन्छ कस्तो ठुलो। अब हामी त्यहीँ जाँदैछौँ, यताबाट जाँदैछौँ यो ठाउँबाट। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, तपाईँहरूलाई म देखाउँछु। अनि सो तपाईँहरूलाई लोकेसन पनि हालिदिन्छु, इफ तपाईँहरूलाई आउन मन लाग्यो भने त आउन सक्नुहुन्छ। जस राम्रो छ यो ठाउँ, राम्रो रहेछ। हामी चाहिँ आज फर्स्ट टाइम आएको बुढी र म। के बुढी क्या हो, हरिण उयो घर हो क्या यो, जू हो क्या हो? डर लाग्दैछ, भूत छ कि त्यहाँ पुरा हु गरिरहेको छ। बुढी हामी हरर भिडियो बनाऊँ न तिनजना भएर, जाउँ हरर भूत आयो। साथीहरू हजुरहरू देख्न सक्नुहुन्छ मेरो पछाडि एकदम राम्रो छाल हानिरहेछ, वाटरफल भइरहेछ, एकदम राम्रो। अनि मैले चाहिँ धेरै पछि यो ठाउँमा आउनु पाउँदा एकदम खुसी लाग्यो। अनि तपाईँहरू पनि यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ यदि तपाईँहरूसँग फ्री टाइम छ भने एकदम मजा आइरहेको छ। हेर्नुहोस् तपाईँहरू पनि दामी छ, मजाले पानी पुरा झरिरहेछ, एकदम राम्रो साउन्ड सुनिरहेछ। अनि सो यता पनि हेर्न सक्नुहुन्छ, यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ। अनि लन्डन ब्रिज पनि छ यतापट्टि, सेम लन्डन ब्रिज जस्तो, तर लन्डन ब्रिज चाहिँ होइन, तर दामी छ साथीहरू। त्यता पनि अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँमा घुम्न आएर फ्रेस चाहिँ हुन्छ। तपाईँहरूलाई बोर लागेको छ रुममा बस्दा बस्दा भने तपाईँहरू यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मन पर्यो, जस खुसी लाग्यो यो ठाउँमा आएर, आनन्द आयो। अनि पुरा चराचुरुङ्गी पनि देख्न सक्नुहुन्छ, पुरा उडिरहेछ यहाँनिर। वाह, मलाई चाहिँ एकदम मन परेको छ यो ठाउँ, बाबाले लाग्यो। सो तपाईँहरू पनि घुम्न आउनु होला, कस्तो दामी छाल हानिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। पोखराको
सुन्न दिनु न आवाज।
तपाईँहरूलाई म आवाज सुनाउँदैछु है त, एकछिन सुन्नुभयो त कस्तो आएछ ल भयो। साथीहरू अहिले 8 बजिसक्यो, तर पनि अझै स्टिल घाम लागिरहेको छ क्या, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि जसरी चाहिँ चढाएर देखाउँछु ल, यहाँबाट देखिन्छ, यहाँ चढ्यौँ पहिला, अनि सुतेर देखाउँछु है त।
अहिले चढेर
कस्तो दामी घाम लागिरहेछ यार, कहाँ बस्ने, कस्तो दामी घाम लागेको छ अहिले पनि। पल्लोपट्टि परेन कुनामा, यहाँनिर
यहीँ बस्नु चारजना भएको ठाउँमा कि यता हो।
यहाँ आउनु न, कहाँ हेर्नु साथीहरू, तपाईँलाई म घाम देखाउँछु है त।
हजुर यता बस्नु नि त। ल घाम
हेर्न सक्नुहुन्छ घामै 8 बजीसम्म अहिलेसम्म घाम लागिरहेछ क्या त्यसमा।
मस्त पनि लाग्यो।
मस्त लागेको छ, तर पनि दामी घाम लागिरहेछ कि उज्यालै छ क्या 8 बजे नि। अचम्मैको देश छ यार साथीहरू यो।
सो हामी चाहिँ फर्किसक्यौँ, अब चाहिँ रुम जाँदैछौँ साथीहरू। 9 बजिसक्यो बल्ल घाम अस्तायो, हेर्न सक्नुहुन्छ अझै पनि उज्यालै छ क्या।
ऊ त्यता
यता अस्तायो पुरै पुरै पहेँलो पहेँलो छ नि त, यता अस्तायो, यतिबाट झुल्केको यताबाट झुल्केको यता अस्ताउँछ, यो साइडमा झुल्केको अब यहाँ अस्ताउँछ घर भनेपछि कस्तो अचम्मको ठाउँ होला
कस्तो अचम्म, इस्ट र वेस्ट त हो नि।
इस्ट वेस्ट हाम्रोतिर त्यस्तो हुन्छ, फेरि विपरीत हुँदैन, यता पूर्व भने यता पश्चिम हुँदैन।
अनि के त यो पनि यता पूर्व यता पश्चिम भएन त?
यता पूर्व यता पश्चिम। यही साइडमा झुल्केको थियो क्या, यहीँ यता यहीँ
यहीँ त अनि त पूर्व पश्चिम भएन त। कन्फ्युजन।
तर हामी चाहिँ यो पूर्व उतापट्टि गएर आएको, आज झुल्केको यता अस्ताएको यता देखिन्थ्यो हाम्रो एउटा। सो त्यही हो, अब चाहिँ हामी रुममा आइसक्यौँ साथीहरू। अनि मेरो भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियो चाहिँ यही टुक्राउन चाहन्छु। Thank you so much watching my vlog. Keep loving, keep supporting, do subscribe my YouTube channel भन्दै okay bye bye, love you, bye.